म चौकी जाँदाखेरि तेरो भतिज मरेको उजुरी जाहेर नदे अप्ठ्यारो हुन्छ भन्ने यसले फोन गर्यो।
प्रत्यक्षलाई सोध्ने हो किन? मैले अप्ठ्यारो दुई नम्बरी गर्ने नै हो, भिरबाट लडेर मारिने गुन्डालाई तास खेल्नै हो, यही त भन्नु पर्यो नि।
गिटार जाहेर नदे भन्ने यही हो।
अब पर सल दिने मै हो,
हो नि,
यता सुन्नु बहिनी,
उजुरी दिने तर सत्य तथ्य बुझेर दिने भनेको हो मैले।
उजुरी गर्न नमिल्ने कस्तो सत्य तथ्य?
गोपी हेरे एकदम विचार गर, बिचमा उसको नाम पनि अभियानको नाम पनि होइन, तर यदि अभियानमा बस्नु भने चाहिँ बस।
आदेशमा त सत्य तथ्य नै हुनु पर्ने फोटो लिएर
मेरो म बिना कुनै पनि यो फेरि आयो भने नराम्रो हुन्छ, मैले भनेको छु।
नराम्रो है, नराम्रो सहित के छ र?
यिनीहरूलाई त भ्युज बढाउँछ, दुई पैसा चाहियो, सत्य तथ्य थाहा छैन, थाहा छैन मलाई।
कस्तो नराम्रो हुने? के नराम्रो हुने? के नराम्रो हुने?
यता सुन्नु बहिनी,
गोपीले कसलाई फोन दियो मलाई थाहा छैन।
हेरेको छु मैले, रेकर्ड गरेर राखेको छु, नम्बर छ तिम्रो।
यिनीहरूको
तपाईँ यतै हिँड्नु न अहिले। तपाईँहरू 4 बजेको क्याम्प त्यसरी मान्छे मर्छ यतिखेरै होला बरु, थाहा पाएको हामीले यतिखेरै हो। घरैको आँगनबाटै हाम फाले भन्छ भने यहाँनिर मान्छेले यो त हुनै नसक्ने कुरा हो।
काक्सिरङ पर्छ कि कैलाश गाउँपालिका पर्छ है यहाँ पहिला त यहाँ।
भन्छ है।
हेलो।
यहाँ आयो भने त यहाँ बिहोस हुन्थ्यो होला, यहाँ लड्थ्यो होला।
लड्थ्यो होला, न जाँड रहेछ खाने मान्छे हुनु।
यो दाउरा चाहिँ यति अर्को थिएन है, यति यति मात्रै थियो यो दाउरा, यति यति मात्रै छ यो दाउरा। अनि अहिले यहाँ चमचुम टालेको दाउरा राखेको छ। अनि यो पाइपमा अल्झेर लडे पनि यहीँ त लड्थ्यो होला नि होइन? रगतको छिटाहरू छ, यी रगतको छिटाहरू अझै छ कि,
कहाँ लड्छ भने यतिमा
मान्छे यहाँबाट लडेको छ, तपाईँ यहाँदेखिबाट उहीँसम्म लड्छ।
ऊ रगत त अझ यहाँदेखि यहीँ छ सर, रगत हेर्नु त, यहीँ छ, यहीँ रगत रहेछ, यहीँ
यी रगत छ कि, यहाँ हेर्नु, यहीँ पनि रहेछ, यहीँ छ, यहीँ छ रगतको छिटा, यी रगतको छिटा यहीँ छ, यहीँ छ, रगतको छिटै रहेछ।
यहाँ छ। ल यो रगत हो, यो सब रगत हो।
मर्दैन कि, हामी तलसम्म गएर आएको, मर्दैन कि।
मर्दैन मान्छे, मर्दैन के।
ऊ बच्चा बच्चा।
यो चाहिँ लगेर यो बाटोबाट लगेर चाहिँ घुमाएर यहाँबाट
सत्य तथ्य के हो बुझेर जाहेर देऊ भनेर नराम्रो भने हिजो हामीले त्यही मुद्दा 10 वर्ष मैले पनि मुद्दा त्यही मुद्दा टेपेको मान्छे होइन।
तपाईँ त एउटै संस्था भयो, मलाई चाहिँ तपाईँले कसरी भन्नुभयो जस्तो? मेरो त भतिज हो, तपाईँले कसरी भन्नुभयो त मलाई फोन गरेर जाहेर नदियो भनेर तपाईँले मलाई कसरी भन्नुभयो?
मैले के भने त, मैले सत्य तथ्य नबुझेको नदियो भनेको थियो, सत्य तथ्य नबुझेको नदियो, क्यामेरा खिच्ने होइन मैले, नसोधिकन खिच्ने होइन मैले भनेको छु।
कसरी भन्नुभयो त तपाईँले? कस्तो सत्य तथ्य के हो? मान्छे मरिसक्यो, के सत्य यहाँबाट? पुरा खिच्नु, पुरा खिच्नु। तपाईँले कसरी मलाई भन्नुभयो? तपाईँहरू दुईजना एउटै अभियानको रहेछ हो, मान्छे मेरो मरेछ, तपाईँले मलाई सोध्नु किन थर्काएको?
मैले मर्या भने, मैले मर्या भने उसको भने मैले के भने थर्काएँ?
फोन न के फोन गरेर के भन्यो तपाईँले?
मुद्दा न मैले मुद्दा नबुझेको नदियो भने, मैले मुद्दा चाहिँ नबुझेको नदियो भने होइन, मैले के भने थर्काएँ तपाईँको?
म तपाईँको नम्बर सबै तिम्रो नम्बर सुद्धा मैले सबै नेट गरेर राखेको छु, हेर्नु। तपाईँले मलाई किन सिधै थर्काउनु भयो? तपाईँको भतिजो भतिजो तपाईँले उजुरी जाहेर नदिनु नराम्रो हुन्छ भनेर तपाईँले भने कि भने छैन?
म नराम्रो हुन्छ भन्यो भने तपाईँहरू हेर्नु, जाँड खाएर अनावश्यक कुरा मसँग नगर्नु होइन।
नम्बर सुद्धा मैले नोट गरेर राखेको छु, म दिन्छु। हेर्नु, को जाँड?
मैले के भने
जाँड होइन, यहाँ जाँडभन्दा बेसी लागिसकेको छ, जाँडको कुरो नगर।
तपाईँहरू बुझेर मलाई जाहेरी दिनु भनेको मैले,
हेर, किन बुझेर जाहेर दिने? मान्छे मरिरहेको छ, कसो बुझ्ने?
मान्छे मरेर जाहेर नदिनु मैले भनेको छ। तपाईँ मसँग निहोत नआएको अहिले।
के निको आएको? मलाई थर्काएको होइन?
मैले के भने थर्काएँ? नबुझिकन जाहेरी नदियो भने मलाई गोपीले नम्बर दियो, गोपी भन्ठानेर मैले मजाले बोलेँ।
उजुरी जाहेर नदियो भने थर्कायो होइन मलाई? को गोपी? कसरी पायो तिमीलाई मेरो नम्बर?
गोपीको नम्बर उसको नम्बर थाहा
यसले दिएको मलाई, यसले
गोपीले दिएको।
हुँदैन त तपाईँलाई?
दिएको, गोपीले दिएको मलाई,
गोपीको
तिमीले कसरी बोले
गोपीले मलाई फोन
नम्बर अरूको नम्बर थाहा हुँदैन।
त्यो मलाई थाहा छ, मैले रेकर्ड गरिराखेको छु।
भएको नि त रेकर्ड। मैले के मान्छे मरेको हामीलाई चाहिँ दुःख लाग्यो।
त्यही त, तिमी आउनुपर्छ एक दिन। ल, दुःख लाग्यो भए त्यो भन्ने हो?
म हो सबभन्दा पहिला उठाउनु जाने, सबभन्दा पहिला उठाउनु जाने सल दिने मै हो।
अहिले बिच बिचमा आएर हान्छु पिट्छु भन्ने हो?
के कुरा कसलाई मैले हान्छु पिट्छु भने?
किन भन्यो भनेन?
यसले मलाई के भने तपाईँले मलाई मान्छे मरेर उजुरी नदियो भनेपछि यसलाई मैले भनेको होइन त्यो कुरा।
भनेन भर्खर?
गोपी मैले कुनै दिन
मान्छे हाम्रो मरिरहेछ,
मान्छे मऱ्यो, हाम्रो घरबाट तास खेल्न गएको छैन, हाम्रो घर।
के को अनि किन भन्नु पऱ्यो त?
तास खेल्न तिमीहरू सुनाचुरीबाट आउने पारदर्शी तास खेल्ने माथि तास खेल्ने।
उजुरी जाहेर नदियो भने किन भन्नु पऱ्यो त नि?
यसलाई मैले सत्य तथ्य नबोलिकन नदियो भने, मैले सत्य तथ्य नबोलिकन नदियो भनेको मलाई अभियानको के मतलब?
मलाई किन भन्नु पऱ्यो तपाईँले? तिमीहरू दुईजना एउटै अभियानको रहेछ, म अभियानको हो? मेरो त मान्छे मरेछ,
मलाई अभियानसँग यसमा मतलब छैन। अभियानलाई अप्ठ्यारो नपार हो।
मतलब छैन भने किन अगाडि आयो? मैले किन उजुरी जाहेर, मैले किन जाहेर दिनु नमिल्ने?
म को अप्ठ्यारो राख, म को अप्ठ्यारो राख, म कहिले आएको छु?
किन नदिने मैले? मिल्ने किन नपाउने?
मैले किन नदिएँ?
बहिनी, बहिनी यता सुन्नु,
सत्य तथ्य बुझेर दिएँ गोपी भने गोपीलाई भने मैले।
मलाई थर्का छ गोपी।
मान्छे मरे आफ्नो ठाउँमा छ, पीडित सुन्नु, मरेको दुःख हामीलाई छ।
बहिनी यता सुन्नु। अभियान कस्तो त?
के भएर लडेर रहेछ त?
मरेर चाहिँ
त्यो अभियानसँग जोड्ने कुरै होइन।
उठाएको कसरी लडेर रहेछ? के भएर लडेर रहेछ त? कसरी उठा?
अब भोलि सत्य तथ्य यता सुन्नु, तपाईँ सुनाचुरीबाट आएको,
अभियान कस्तो त? अभियान कस्तो?
सुनाचुरी होइन, मलाई थर्का छ मनोज दाइ, मलाई थर्कायो भने हेर्नु किन भनेन?
तपाईँ सुनाचुरीबाट आएको, हामी लोताको तास खेल्ने पर्दो छेलाई सोध्नु चुप लाग्छ किन भने ओ गोपी तैँले फोन कसलाई दियो भन् त?
हेर्ने हेर्ने,
पक्सन
कसैलाई फोन देखाएन, डाइरेक्ट मेरो नम्बरमा गरेको छ, नम्बर छ। कसैले कसैको मोबाइलबाट बोलेको होइन म, मलाई फोन गरेको छ तिमीले।
यसले फोन दियो, मैले भने सत्य तथ्य बुझेर उजुरी दिने भन्ने हो
एउटा बहिनीले फोन गरे, को हो बहिनी? त्यो बहिनीले त मलाई यस्तो पो भन्छ त भनेर मसँग कुरा गर्नुभएको, घरमै हुँदाखेरि फोन गरे हो।
होइन। यो हाम्रो अभियानमा सल्लाहकार भएको हिसाबले मैले सत्य तथ्य बुझेर
सल्लाहकार भएको मान्छे त मान्छे मऱ्यो
जे मलाई फोन गरेर थर्का छ यार, अरूको मोबाइलबाट म बोलेँ। फुर्ती गर्छु। के नराम्रो हुने?
गरे हो त्यो आमा भ्युज बढाउँछ अरे है।
किन नराम्रो हुने?
बुझेर उजुरी दियो भने
लास उठाउने हो यो। मलाई फोन गरेर पुलिसले लगाएर मारेको भने देखा नि त।
ठिकै छ, ल ठिकै छ, ठिकै छ।
यो सब कैद गरेर राखेर
तास खेल्नेलाई मार्न पर्ने ल तास खेल्ने नेपाल अपराधी भने सबै
विषयमा छलफल गर्ने एउटा निर्णय गर्ने बेलामा मेरो नाम बिचमा हान्थेन हेर कति नराम्रो छ।
तपाईँको नाम किन के लास उठाउने मान्छे
गर मार्दै गर।
कसले मार्दै गर भने, कसले मार्दै गर भने, तैँले कसले मार्दै गर भने, मैले के मार्दै गरेँ? कहिले मारे तेरो मान्छे? तेरो मान्छे कसले मारे?
किन मलाई किन जाइरहन दियो भने त
नबोल कि नबोल, यसले घचाडे हो, यही लैजा समातेर मुजी
मार्दै गरेको
ल यो विषयमा यो अगाडि
डङ्ग्रिन
कसलाई डङ्ग्रिङ भन्यो? कसलाई डङ्ग्रिङ
अरू नि मार भन्छ,
कसलाई डङ्ग्रिङ भन्यो?
अब चुप लाग, अब चुप लाग्नु ल भयो।
मान्छेलाई
हान
हेर, तँ बाबा गर्न आउँछ बढी भएर अरूलाई नि मार भन्छ।
हामी मार्नै पर्छ अरे, मार्नै पर्छ भनेपछि मार्छु भनेर त भएन। मार्नै पर्छ अरे।
कति कराएको हेर्ने, कति कराएको।
के कति गराएको?
हामीले बोलाएर ल्यायो हो, हाम्रो घरमा तास खेल्ने मान्छे गएको छ।
मर्न तयार छु, मार। मलाई केही पनि छैन।
हामीले मारे हो, मान्छेलाई स्वतः बुझेर दियो भने होइन।
अहिले भर्खर किन त्यस्तो अहिले भर्खर तास खेल्ने मान्छेलाई मार्नुपर्छ भनेर भने किन भन्यो?
हामी मार्छ सबैको, मारेन के मान्छेले मारेन। बढी बोल्छ
डङ्ग्रिनीले तँ डङ्ग्री भएर के खान्छस्?
तैँले नि ढोका कराउन आएको हो,
तैँले के डङ्ग्रिनी भनेको के हो?
ढोका करार यसले अरूलाई नि मार भन्छ, कतिजना मार्ने पत्ता लगाइस्, अरूलाई नि मार भन्नुहुन्छ।
डङ्ग्रिनी भनेको के हो भन्न? डङ्ग्रिनी भनेको के हो भन्न? डङ्ग्रिनी भनेको के हो? डङ्ग्रिनी भनेको के हो भन्न?
कामी
मान्छेले कामी कामी मान्छे कामी भनेको तँलाई थाहा छ त? डङ्ग्रिनी भनेको के खान्छस् भन्न?
मैले खासै भनिनँ, त आँगनमा किन हुनुहुन्न? हाम्रो घरमा कोही गएको
के हुल उठाएको?
उठेर आएर अरूलाई नि मार भन्छ। ल कतिजना मारे देखाएको छ, मारे देखाएको छ। बढी बोल्छस्।
मार्न पर्छ अरे। लो लो मार त, लो मार त, मार्न पर्छ अरे। मेरो यसैले मारेको रहेछ, प्रमाणित भयो, यसैले मारेको रहेछ। मार्छले।